गमलामा धान रोप्ने साडीको मुजा समाएर त्यो धानले वर्ष दिनभरि हाम्रो पेट पाल्दैन।
पाल्दैन नि।
साडी लगाएर चाहिँ वर्ष दिनभरि खान पुग्दैन भन्ने उहाँको आशय रह्यो।
त्यो त तपाईँहरूलाई हामीले अहिले खाएको यहाँ होइन, हामीले यहाँ काठमाडौँमा बसेर बोराको बोरा चामल खाएको धान त कति दुःख मेहनत गरेर कहाँदेखि कहाँ रोपेको धान कहाँबाट फलाएर कहाँ कुटाएर हामीले काठमाडौँमा खाएका छौँ नि त। त्यो कुरालाई त म त एकदमै स्वीकार्छु नि। त्यो त यो देखावटी गरेर यो एकछिन धान रोप्न आए जस्तो संसार त कहाँ छ र, असली कृषकको जिन्दगी त होइन र। अनि त्यो कुरालाई त म त एकदमै मान्छु, म त छातीमा राखेर मान्छु त्यो कुरालाई त।
के छ यसले अब सन्देश चाहिँ जे होस् राम्रो जाओस्, भावी पुस्तालाई चाहिँ थाहा होस्।
भावी पुस्ताले नबिर्स्युन्। कहाँ सहरमा बसेर आज असार 15 चाहिँ घरमा बसेर दही चिउरा मात्रै खाने होइन कि धान पनि रोप्नुपर्छ। यसरी यो विभिन्न यो कार्यक्रमहरू गरेको चाहिँ एउटा सन्देशमूलकै हो। एउटा बच्चादेखि लिएर यी बाबुहरूले हेर्नु न, आज किन असार 15 भन्दाखेरि यहाँ आज के हो असार 15 होइन, आज असार 15मा के गरिन्छ
हो,
दही चिउरा खाने नि हिलो छ्याप्ने।
अनि देख्नुभयो यो हामीले गरेर बच्चाहरूले सिक्छ नि।
हिलो छ्याप्ने दही चिउरा खाने भन्नुभयो,
अनि यो
एलिजा म्यामको जग्गा छ कि छैन? धान रोप्नु भएको छ कि छैन तपाईँको जग्गामा?
अनि हजुर
तपाईँको जग्गामा खेतीपाती गर्नु भएको छ?
छ नि। अनि बुवाहरू हुनुहुन्छ ऋषि सरको अझै त्यहाँ हाम्रो जहाँ धादिङ छ हाम्रो घर, अब ऋषि सरको मूल घर छ। अब बुवा आमा नभए पनि त्यहाँ अहिले।
त्यो कसको हो?